आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका Tamang, North Bengal अनि सिक्किमको leading news channel SK लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। Gorkha जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष Bimal गुरुङले 28औं नेपाली भाषा मान्यता दिवसको अवसरमा आज एउटा press विज्ञप्ति जारी गर्दै अखिल भारतीय नेपाली भाषा समितिदेखि भारतीय Nepali राष्ट्रिय परिषदसम्मको यात्रामा राजनैतिक विद्वान, चिन्तक, साहित्यिक, कलाकारदेखि लिएर सर्वसाधारण जनतासम्मको एकै स्वरको आवाज अनि सहयात्राले आजको दिन सांसद भवनको सदनमा भाषाले संविधानको 8औं अनुसूची अन्तर्गत मान्यता पाएको उल्लेख गरेका छन्। चिन्हारीको यात्रामा हाम्रो भाषा एउटा महत्त्वपूर्ण कडी हुन्। हामी सबै मिलेर अब भाषाको संरक्षण अनि सम्वर्धन गर्ने प्रण गर्नु आवश्यक रहेको भाषा दिवसको दिन यही प्रण गर्ने बताएका छन्। भाषा मान्यतापछिको उत्तरदायित्वलाई ढिलै भए पनि अब सबै मिलेर पहल गर्ने उल्लेख गर्दै भाषाले सांसदको सदनमा आजको दिन स्वीकृति पाएको पावन अवसरमा सबैमा हार्दिक शुभकामना टक्र्याएका छन्। GTA chairman Anit थापाले आज एउटा press विज्ञप्ति जारी गरी नेपाली भाषा भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएको 27औं वर्षगाँठको अवसरमा तमाम नेपाली भाषी तथा भाषा प्रेमीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। लामो सङ्घर्षपछि मात्रै नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गरेको साथै उक्त भाषाको निम्ति गरिएको आन्दोलनमा केहीले प्राण गुमाएका थिए। सङ्घर्षमा होमिएका धेरै सङ्ग्रामीहरू आज हामी समक्ष सशरीर छैनन् अनि ती सबै दिवंगत सङ्ग्रामीहरूलाई यस ऐतिहासिक दिनमा स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। भाषा आन्दोलनको जिउँदो इतिहास बनेर हामीलाई भाषाको संरक्षण र प्रवर्धनका लागि हुटहुटी लगाउँदै आएका भाषा सङ्ग्रामीहरूका लागि सुस्वास्थ्य र दीर्घायुको कामना उक्त विज्ञप्तिमा व्यक्त गरेका छन्। हिज Rimbik Lodhoma समष्टि अन्तर्गत Lodhoma शाखा 1 को सांगठनिक सभा बसियो भने सभामा शाखालाई बलियो बनाउन हेतु गोरामोमो युवा एकाइको गठन गरियो। समष्टि युवा एकाइका मूल सचिव Chitrasen Subba, प्रचार प्रसार सचिव Pradeep Limbu, Lodhoma शाखा 1 का युवा एकाइ सभापति Pasang तामाङको उपस्थितिमा lower बाँसबोटे गोरामोमो युवा एकाइ शाखा गठन गरियो। सभापतिमा Dhanman Rai, मूल सचिवमा गौरव Gurung सर्वसहमतिले चयन भएका छन् भने कार्यकारिणी सदस्यहरूमा Manoj Rai, Jaykumar Rai, सन्तोष Rai, अमर Rai, Jitbahadur Rai चयन भएका छन्। यसैगरी गोरामोमो पार्टीमा सामेल हुने नयाँ सदस्यहरूलाई शाखा सभापति Pemba भोटियाले दलीय झण्डा प्रदान गरी स्वागत जनाए भनी गोरामोमो media sale प्रभारी Dinesh साम्पाङले जानकारी दिएका छन्। हिजो Darjeeling TMC कार्यालयमा सम्पूर्ण संगठनलाई लिएर एउटा सभा सम्पन्न गरियो। सभामा प्रत्येक समष्टि visit गर्ने साथै केही दिन अघि पोखरेबुङ भ्रमण गरी त्यस क्षेत्रका समस्याहरू लिएर आएको र GTA अध्यक्ष Anit Thapa अनि DM अघि यस कुरालाई राख्ने बताउँदै आउँदो आइतबार 25 तारिकको दिन सोनादामा दुईवटा समष्टि गठन गर्ने district observer Rajen मुखियाले जानकारी दिएका छन्। आउँदो सोमबार Bijanbari क्षेत्रको भ्रमण गर्ने साथमा यथाशीघ्र महिला संघ संगठन अनि trade union पनि गठन गर्ने बताए। आन्दोलनकालमा TMC क्याडरहरूको घरमा मोर्चाद्वारा तोडफोड गरिएको समस्यालाई पनि छिटो समाधान गर्ने र सबै संघ संगठन एकअर्कामा तालमेल राखेर हर जग्गा काम गर्ने मिटिङमा तय भएको जानकारी गराउँदै 2019मा नै GTA चुनाव हुने सम्भावना रहेको अनि शिक्षक नियुक्तिमा धाँधली विषयलाई लिएर पनि Anit थापासँग telephonic बात भएको र चाँडो यस समस्याको समाधान गर्ने बताए।
विषय लिएर अस्ति पनि मैले भने, जुन चाहिँ शिक्षक नियुक्ति भएर मानिसहरूमा यस प्रकारको भइरहेको छ कि भाइ भतिजावाद भयो भन्ने कुरा चल्दैछ, तर मेरो उहाँसँग telephonic बात भयो। Telephonic बात भइसकेपछि उहाँले हामीलाई time दिनुभएको छ। Time दिइसकेपछि हामी उहाँसँग यो विषय लिएर, शिक्षक नियुक्ति विषय लिएर के कसो भएको छ जानकारी लिनको निम्ति हामी टोली जाँदैछौँ। यो भोलि पर्सि कहिले हुन्छ हामीले उहाँले भन्छु भन्नुभएको छ। भोलि या पर्सि भए पर्सि हुनसक्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। Vrindavan marbles घर के सजावट, sanitary ware, bath fitting से लेकर marbles, और granite उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। Marbles के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। Calcutta उच्च न्यायालयले भूमिगत नेता Bimal Gurung अनि रोशन गिरीको अग्रिम जमानतको याचिकालाई खारेज गरेका छन्। 2017 सालको Gorkhaland आन्दोलनमा भूमिगत बनेका नेता Bimal Gurung अनि रोशन गिरीले Jalpaiguri circuit ब्रान्चमा उनीहरूलाई पक्राउ नगरिनुपर्ने भन्दै उजुरी हालेका थिए। सोमबारको दिन Calcutta उच्च न्यायालयले उनीहरूको जमानतको उजुरीलाई खारेज गरिदिएको छ। यसका साथै न्यायालयले उनीहरू विरुद्ध लागेको 120 मुद्दाको स्थितिबारे बिहिबारसम्म दाखिल गर्नुपर्ने भन्दै आदेश दिएको छ। न्यायाधीश Joymalya Bagchi अनि Manojit मण्डलको पीठले अदालतलाई मुद्दाको स्थितिको report बुझाउनु पर्ने अनि प्रतिवादी टोलीलाई पनि यसको प्रतिलिपि सुम्पिनुपर्ने आदेश दिएको छ।
আজকে hearing ছিল Bimal Gurung এবং Roshan গিরির ম্যাটারে full fledged hearing হয়েছে। আমাদের যে পার্টে যেগুলো বলবার ছিল আমরা সব বলেছি। আমাদের আগেই গত ডেটে আমাদের already যেটা এফিডেভিটের direction ছিল, affidavit আমরা file করেছিলাম। আজকে ওরা reply file করেছে। এখনও আমাদেরকে তার copy কিছু দেয়নি, copy দেবে। After hearing justice যেটা determination নিয়েছে সেটা হলো আমাদের একটা chart করে দিতে বলেছে। কেমন Bimal গুরুংয়ের already অনেকগুলো case pending আছে, প্রায় আমাদের ঘরেই প্রায় 120 cases pending আছে। তো এর মধ্যে অনেকগুলো কেসেসে proclamation হয়ে আছে এবং proclamation কোনোটাতে কোনোটাতে proclamation প্রসিডিংসটা going on. তো সেই জন্য সেই ব্যাপারগুলোকে intervene করবার জন্য যে process, সেই process চলছে। তো আমাদেরকে already বলেছে একটা chart করে দিতে, within Thursday আমরা সেই চার্টটা করে দেব। চার্টটা করে দেওয়ার পরে petitioner ওই চার্টটার ওপরে ওদের যদি কোনো defence কিছু থাকে ওরা সেটা submit করবে। করবার পর আমরা আবার final hearing করব next উইকে।
गोप्य सूचनाको आधारमा हिज अबेर साँझ SSB 53 बाहिनी Falakata Simlabari मुख्यालय अधीनस्थ Jaigaon C कम्पनीका जवानहरूले Jaigaon supermarket क्षेत्रबाट एउटा भोटाङ number BP 2A 6121 भएको Toyota भेनमा सवार 3 जना भोटाङ्गे नागरिक क्रमैले छोडेन Namgyal, Dorji कियाङ र Kimbu दोर्जीलाई 5 kilogram मूल्यवान जडीबुटी यार्सागुम्बा सहित पक्राउ गर्न सफल भएको जानकारी SSB 53 बाहिनी Falakata Simlabari मुख्यालयको commandant Arvind कुमारले दिएका छन्। गुप्त सूचनाको आधारमा जयगाउँमा कडा नजर बनाइराखेका SSB जवानहरूले Jaigaon छिरेका Prado भ्यानलाई नियन्त्रणमा लिएर छानबिन गर्दा 5 kilogram मूल्यवान यार्सागुम्बा वाहनबाट बरामद गरेका थिए भने एसएसबीहरूले यार्सागुम्बा सहित 3 जना भोटाङ्गे नागरिक र वाहनलाई जफत गरेर Baksa व्याघ्र प्रकल्प अन्तर्गत पर्ने हेमिल्टनगञ्ज रेन्जका वनकर्मीहरूलाई सुम्पिदिएको commandant Arvind कुमारले जनाएका छन्। SSB सूत्रले जनाए अनुसार उक्त यार्सागुम्बा भोटाङ र नेपालको हिमाली भेगमा पाइने मूल्यवान जडीबुटी हुन्, जसको अन्तर्राष्ट्रिय बजार मूल्य प्रति kilogram 22 lakh पर्दछ भने 5 किलोग्रामको मूल्य 1 crore 10 lakh रहेको र जफत गरिएको Prado भ्यानको मूल्य 13 lakh रुपैयाँ गरेर जम्मा 1 crore 23 lakh बराबरको रहेको छ। उक्त यार्सागुम्बा भोटाङबाट अवैध रूपले Jaigaon छिराएर कतै तस्करी गर्ने योजना रहेको थियो भने यसको सूचना पाएर SSB उचित समय हेरेर नियन्त्रणमा लिन सफल भएको SSB 53 बाहिनी Falakata Simlabari मुख्यालयको commandant Arvind कुमारले जानकारी दिएका छन्। खरसाङको अल्फान्सेस स्कुलको भूतपूर्व विद्यार्थी संगठनको आयोजनामा वार्षिक रूपमा आयोजना गरिने अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता हिजो सम्पन्न भयो। यो जिल्ला स्तरीय हाजिरी जवाब प्रतियोगिता यसपालि GTA को संयुक्त आयोजनामा सम्पन्न भएको थियो भने यस अवसरमा प्रमुख अतिथिको रूपमा GTA BOA chairman Anit Thapa, विशिष्ट अतिथिको रूपमा GTA को मुख्य सचिव Surendra Gupta, father Kevin Moktan, IAS David Pradhan, father David Ekka लगायत अन्यको उपस्थिति रहेको थियो। यस अवसरमा पहिलो चरणको कार्यक्रम अन्तर्गत शिक्षकहरूलाई लिएर हाजिरी जवाब प्रतियोगिता सम्पन्न भयो, जसमा प्रथम SUMI, दोस्रो Pushparani, तेस्रो सन्त अल्फान्सेस र चौथो सन्त Joseph स्कुलका शिक्षकहरू भएका थिए। यसरी नै दोस्रो चरणमा विद्यार्थीहरूलाई लिएर हाजिरी जवाब प्रतियोगिता सम्पन्न भयो, जसमा सन्त Joseph school Kurseong प्रथम, सन्त अल्फान्सेस दोस्रो र सन्त Robert Darjeeling तेस्रो भएका छन्। पहाडको विभिन्न स्थानहरूमा anganwadi सञ्चालन हुँदै आएको तथा उनीहरू विभिन्न समस्याहरू झेल्दै आए तापनि उनीहरूले सकेसम्म समाज परिवर्तनमा भूमिका निभाउँदै आएका छन्। यसै क्रममा एउटा कार्यक्रमको साथमा नानीहरूको शिक्षाको महत्त्वलाई अभिभावकसम्म पुर्याउने उद्देश्यले Early Child Education Day Jhepi ग्राम panchayat अन्तर्गत दुर्गुम ICDS केन्द्रमा पालन गरियो। कार्यक्रममा उपस्थित माताहरूलाई आजको दिनमा शिक्षा किन महत्त्वपूर्ण छ तथा केन्द्रले गर्ने सहयोग बारेमा विस्तृत रूपमा केन्द्र प्रमुख पुष्प लामाले बताइन् भने कार्यक्रममा केन्द्र अधीनस्थ शिशु तथा माताहरूको उपस्थिति रहेको थियो। हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK live, तपाईँको समय तपाईँको समाचार।